सन्चै हुनुहुन्छ दाइ? कति जान लाउनु भयो? ए कति जाने हो? हँ, बगाल टोल। ल सँगै यो दुईजना
ए सरी दाइ,
केही हुन्न। कन्टेन्ट के दाइ, कन्टेन्ट? ए भ्यालेन्टाइन सुरु भएको हो, त्यही भएर पो रोजहरू भिरेको।
के दाइ भ्लग बनाउनुहुन्छ क्या भने?
भ्लग बनाउँछु नि मैले।
बनाउनुहुन्छ?
हजुर,
के छ नाम तपाईँको युट्युबमा?
युट्युबमा राइडर लाइफ भ्लग छ,
राइडर लाइफ भ्लग।
भ्लग। हजुर,
ए हस्, म
सपोर्ट गर्नु है यसो।
ए हजुर दाइ। के हो दाइ, घामै लाग्दैन त?
अब गर्मी महिना आउनु लार होला नि। अब आज अलिक चिसो छ होइन?
एकदम हिजोभन्दा त
अब गर्मी महिना आउँछ, गर्मीमा नि डेन्जरै घाम लाग्छ फेरि,
हजुर।
छालै पोल्ने गरेर फेरि किन आएछ गर्मी महिना जस्तो नै हुन्छ फेरि। हेत्तेरी। हजुरलाई कुन सिजन मनपर्छ?
मलाई त दाइ गर्मी ठिक दाइ, गर्मी ठिक।
गर्मी ठिक है?
तपाईँलाई नि?
मलाई नि गर्मी नै ठिक लाग्छ जाडोभन्दा त।
जाडोमा त अब त्यो बिहान बिहान ट्रेकिङ गर्न जाने बेला आउँछ जाडोले।
ट्रेकिङ गर्न जाने बेलामा? ए ट्रेनिङ?
हजुर ट्रेकिङ हजुर,
के को ट्रेनिङ?
त्यही लौरेको दाइ।
ए तिम्रो घर यतै हो?
हजुर मेरो घर चाहिँ लमजुङ हो।
हजुर।
म चाहिँ यहाँ कलेज नि पढ्ने, सेन्टर नि बस्ने भनेर बसेको चाहिँ पोखरामा बसेको चाहिँ 3 वर्ष भयो म।
लमजुङ कता?
लमजुङ मेरो दाइ विशेष माथि मनाङ जाने बाटोतिर।
उतातिर टुरिस्टहरू कतिको आउँछ?
टुरिस्टहरू आउँछ दाइ सिजनमा, अब त्यो ट्रेकिङ आउँछ मनाङ जाने भनेर आउँछ दाइ।
तिलिचो जाने नि त्यतैबाट होइन?
हजुर हजुर हजुर, तिलो चाहिँ जाने त्यहीँबाट।
तिलिचो जाने गाह्रो भन्छ त तिलिचो जान त है।
गाह्रो छ नि दाइ,
बेलुकै ए बिहानै कति 3 बजे 2 बजे?
बिहानै त्यहाँ हुनुपर्छ नि, नत्र तपाईँ बिहानको 5-6 बजे गयो भने चाहिँ हिउँ पर्छ, हिउँ परेर जानै सक्दैन कि।
हजुर।
बिहानको 3 बजे उठ्ने। म नि एकचोटि ट्रेकिङ गएको छ मनाङ हुँदै, त्यहाँबाट थोरङला पास हुँदै के अरे मुक्तिधाम निस्किँदै टेन पास भएर गएको थिएँ 2 वर्ष अगाडि टुरिस्टसँगै। गाह्रो छ नि, बिहानै हिँड्नुपर्छ।
सब हिँड्ने त्यही टाइममा होइन प्रायः?
हजुर सब त्यहाँ माथि बेस क्याम्पमा गएर बस्छ, सब बिहान 3 बजे उठेर त चलिहाल्छ।
नत्र त कुनै कुनै ठाउँमा त लगभग ढुक्क भएर हिँड्ने पनि भयो नि त होइन?
हजुर हजुर,
त्यहाँ चाहिँ अलि उस हुने रहेछ क्या। बगाल टोल त यतै होइन र?
हल्का माथि, हल्का ऊ माथि मन्दिर भएको ठाउँमा।
माथि अझै? ए उताबाट आएको भए नि हुने रहेछ यता। अहिले चाहिँ अफलाइन प्यासेन्जरले फोन गरेर बोलाउनु भयो, उहाँ चाहिँ 31 स्ट्रिटमा हुनुहुन्छ अरे। अब नम्बर सेभ थिएन होइन। अब एकचोटि पहिला पनि यहाँको दिदीले मलाई भन्दा नम्बरमा आएर सेभ त गर्नुभएको थियो, ऊ बाहिर आएर बस्नुभएको रहेछ। त्यही दिदी होला सायद। टाढैबाट चिन्छु क्या मैले फेरि, हो कि के हो, हो कि के हो, हो कि के हो। 31 31 31 ए उहाँ हो साँच्चै। म त झुक्किरहेको 31 कहाँ भनेर। आम्मामा। हजुर बास्तोला थर भन्ने कहाँ हो अरे?
होइन हो,
ओम हस्पिटल मुनि होइन? 130 रुपियाँ दिनु न।
कसरी 130 हुन्छ यार? 100 हुन्छ कि जहिले नि मलाई पुच्छर झुन्डाउने, पुच्छर झुन्डाइहाल्ने कि किन पुच्छर झुन्डाउने हो र भनेको?
ए हजुर, सीता चोकसम्म गएको 100 रुपियाँ हुन्छ। हेत्ते
किन पुच्छर झुन्डाउने?
यत्रो पैसा खा त
समात्ने यहाँ ढुकुटी खेलेको पैसा।
अनि हुइँ गसिदिए हुन्थ्यो त मलाई। अनि
म त पहिले दिने मान्छे हो कि जहिले नि। ए
120 रुपियाँ दिनु ल हजुर, 120 नै पुऱ्याइदिएँ ल। अस्ति पनि बढी नै दिनुभएको थियो क्या होइन?
तर बोल्न त पाइयो नि, के बोलाउँ त नि? मेरो साथी टेक्यो।
ओ सरी सरी, ओहो ल बस्नु ल।
तल भागो यहाँ चाल्दा त्यसरी मान्छे लाग्नै आफूलाई।
हजुर हजुर, गाह्रो छ, सबलाई गाह्रो छ नि, हामीलाई नि गाह्रो छ।
गाह्रो छ मलाई।
गाह्रो छ भनेर बस्न त भएन यत्तिकै। आज हजुरको मिटिङ हो?
मिटिङ हो के
के को मिटिङ हो त्यस्तो?
मेरो एसोसिएसनको मन्टेसरीको गण्डकी प्रदेशमा लाने थिएँ।
हजुर।
अब यिनीहरूको व्यापक के के छ, अब सहमति दिनुपर्ने रे, त्यहाँ खाजा खानी गरेर आउनु होला मिस, तपाईँ नभए हुन्न भन्ने कुरा भयो। भोटिङ भयो भने दिनुपर्छ भनेर होला दिन्छु, तर म 11 बजी निस्किन्छु।
भोटिङ भन्नाले इलेक्सनमा भोटिङ कि कस्तो?
यो यिनीहरूको गण्डकी गठन गर्ने भनेको छन्। 11 जिल्लामा 3टा जिल्लामा मन्टेसरी छैन। अनि त्यहाँमा चाहिँ अब हाम्रो अरुणोदयमा आयो भने चाहिँ महासचिवमा पुल्चोकमा यस्तो यस्तो के के भन्ने थिएँ, तर म हुन्न कि 11 बजी ह्याप्पी बोर्डिङको प्यारेन्ट्स डे छ, त्यहाँ निम्तो छ, त्यहाँ आऊ।
हजुर
त्यहाँदेखि एकैचोटि 12:30 निस्केको। आफ्नो हेर्नु पऱ्यो नि होइन, डेली रोजीरोटी हेर्नु पऱ्यो नि त।
हजुर।
अब ह्याप्पी बोर्डिङ सम्मान गरेको ह्याप्पी बोर्डिङ जाने, अनि घरिघरि घर आऊ जाऊ भन्दा होइन, 11 बजे आएर ठ्याक्कै सहयोगसँग फुलको हामी गरेपछि 1 घन्टा बसेपछि घर जानु पाइयो।
हजुर।
त्यो बुद्धि लगाएको कि। तपाईँ बस्ने कहाँ हो? लेक्चर कता?
बस्ने भन्नाले के को लागि भन्नाले?
घर के?
ए घर यतै माथि हो
छोरा पनि यतै क्रिकेट खेल्न आएको छ कि।
मालेपाटनमा। केटा मान्छेले पनि काम त गर्नुपर्छ के।
कपडा वासिङ मेसिन अहिले हो कि भाइ, पहिला थिएन। नानी बाहिर गएपछि मैले वासिङ मेसिन ल्याएको, टिभीहरू ल्याएको, हामी गएपछि बल्ल ल्याउनु भयो भन्छ कि छोरीले।
छोरी कुन देशमा हो र गएको?
क्यानाडा।
आम्मा,
छोरी छोरा छ, अस्ति सोध्नु भएको थियो, हजुरको स्पष्टीकरण आएको थियो।
छोरीको बिहा भयो?
भएन आमै कहाँ बिहा दिनु अहिले?
कति वर्ष भयो नि र? कति वर्ष भयो नि त नि अनि? ए केही हुन्न, आजकलको जमानामा नि के फरक भयो।
22 वर्ष भयो कि 22 वर्ष।
जम्मा 22 वर्ष भएर चाहिँ बच्चै रहेछन् अझै।
है अस्ति भर्खर लाग्छ, अस्ति भर्खर जस्तो लाग्छ 22 वर्ष भयो, एउटा शताब्दी।
अब यहाँ अब देशै चेन्ज हुने बेलामा अब कहाँ छोरालाई पठाउने, बरु बोलाउने होला नि बरु।
छोरालाई पठाउनु जाने होइन, बाहिरबाट भाँडा मस्काउँदो रहेछन्, झाडु लाउँदो रहेछन्, त्यहाँ गएर एक राउन्ड फन्को मारेर बल्ल आउने भन्ने हो।
अब नेपालमा पनि भाडा मस्काएको 1 लाख तल भयो भने त होइन, यतै बस्नुहुन्थ्यो बरु,
तलब त चाहिन्न, मेरै बिजनेस जस्तो गर्नु त
जे भए पनि। अनि किन
म भन्ने कुरो
होइन, तर अब यस्तो हो कि अब बाबु कति वर्ष भयो र अहिले?
15
जम्मा 15 वर्ष, विदेश जान त अझै लाग्छ। अब भन्ने बित्तिकै पनि हुन्न।
अहिले 11 हो।
11मा पढ्ने, 15 वर्षमा 11। है डेन्जर छिटो पढाउनु भएको छ क्या हजुरले?
के दुइटै कुद्यो कि कति छिटो हुर्क्यो कि होइन। हामी त आमा भयो नि, हामी त आमा भएर बाँच्नु पऱ्यो क्या, श्रीमती भएर बाँच्न पाइएन।
हजुर,
आमा हो, जेनजी आमा भन्नुपर्छ। तपाईँको नानी बाबु कतिजना?
मेरो बिहा नै भएको छैन दिदी।
ए बिहा नगरे फेरि
बिहा गरौँला नि अब राम्रै, अब के हुन्छ अब।
अनि कर्म चाहिँ चाहिन्छ कि भाइ, आफ्नो चिजले पनि कर्म चाहिन्छ कि, कर्म हुनु पऱ्यो कि।
हजुर, कर्म भनेको के हो खास गरी?
फ्यामिली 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 हुनुपर्छ। बाहिर मेरो बच्चा हो त हुन्न त।
कर्म भनेको फ्यामिली हो?
अब तपाईँ अहिले एउटा हाम्रो साथी लामाचोरको थियो, त्यो पहिला केटा कति माग्न आउँदा बिहा गरेन, पछि दुबी निस्क्यो है, अनि झन् दुबी माग्न आएन, अनि अहिले दाइ बाबुसँग बस्थ्यो, दाइ बाबुले हेर्थ्यो, घर जग्गा सबै छ, सम्पन्न छ, तर आमा नि मऱ्यो, भए नि दाइ बाबु पनि मऱ्यो, भताभति यता भताभति नि हुर्काउँदा हुर्काउँदा ऊ पनि बुढी भयो, कर्मै भएन क्या, जे खानु भयो जहाँ गए नि भयो, त्यो अलिकति लावारिस जस्तो देखियो कि कर्मै हुनुपर्छ।
कहाँ यहीँ हो?
हेर्नु भने के यहीँ
भित्रै छोडिदिउँ? ल
दुईवटा जुत्ता साह्रो बोल्छ,
ल, राम्ररी देखिनु भयो त।
उता नि राम्रो हो नि।
प्यासेन्जर चाहिँ खासै टाढा छैन, यहीँ यतै कतै छ है। क्लोभर केटी हो, चाइनिज जस्तै छ। ऊ हाई गर्दै बस्छ, उयो नै होला। Hello, yeah,
Okay.
where are you from? China?
Machine has no brain, use your own. दामी दामी स्लोगन्सहरू लेखेको हुन्छ गाडी पछाडि। Check map, okay?
Yeah. 400 meter.
400 meter.
Drink.
पैसा घटाएर हानेको कि के हो भने छ्या। यहाँसम्म आएर जम्मा 125 आउँछ अरे फेरि अनि फेरि। Still more?
Drink.
हँ?
Drink. Yeah, this way.
चाइनिजहरूलाई अब बढी पैसा माग्नै सकिन्न क्या, अब बुझ्दै बुझ्दैन होइन। अब आफै दियो भने दियो, नत्र अब त्यतिमै चित्त बुझाउनु पर्ने कुरा हुन्छ। आम्मा, कहाँ हो यो?
Okay, stop.
Here?
Yeah, here.
Very far, yeah?
Yeah.
Where is your cafe?
I don't know.
Oh, I don't have change. Maybe I will see, okay. 125. हजारको नोट दिएको थियो चाइनिजले भर्खरै है। अब बल्ल तल्ल खुजुरा मिल्यो होइन। मलाई चाहिँ यहाँसम्म आएको फेयरमा 125 रुपियाँ आएको थियो। चेन्ज गर्दा गर्दा अलिअलि पैसा पुगेन क्या, 20-30 रुपियाँ पैसा पुगेन। त्यो चाहिँ मलाई नै भयो भनेको लगभग फेयरमा आएको भन्दा 25 रुपियाँ मलाई फाइदा भयो होइन। त्यही हो। Hello InDrive, yeah?
I have already called online.
Yeah, that is me maybe.
You?
Yeah.
Okay.
Yeah, okay. Okay.
Yeah.
Where are you from?
China.
Yeah, China. Which city?
Chengdu. You know?
No, I don't know. I only know Beijing, capital city.
It's the birthplace of panda. Chengdu.
First place of where?
Panda, Chengdu.
Oh,
The animal, panda.
Panda. Where you wanna go?
I'm going to my hotel. I'm too tired.
Oh, Cherry Garden. Hotel Cherry Garden. Cherry नै चेरी छ क्या हो होटलमा। Yeah.
We are change.
How much was the
I have 100.
40 rupees?
Give me 40.
Yeah, let's see, okay.
Thank you.
Yeah.